नमस्ते, फेरि पनि एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्छु हजुरहरूलाई। र यो भिडियोको टपिक बिबिएस फर्स्ट इयरको अनलाइन रजिस्ट्रेसन फर्म खुलेको छ र त्यो अनलाइन रजिस्ट्रेसन फर्म चाहिँ कसरी भर्ने, धेरै स्टुडेन्टहरूले भरेको छैनन् र धेरै कन्फ्युज भइरहेको छन्। त्यही भएर म यो भिडियो बनाइरहेको छु र यो भिडियोमा म हजुरहरूलाई सम्पूर्ण डिटेल भन्छु र फर्म कसरी भर्ने, भौचर कसरी भर्ने सम्पूर्ण डिटेल दिन्छु। त्यही भएर यो भिडियोलाई हजुरहरूले लास्टसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। र अब हामीहरूले आफ्नो भिडियोको टपिकतर्फ लागौँ। र टपिकतर्फ लाग्दाखेरि हामी सर्वप्रथम आफ्नो मोबाइल फोनमा डाटा अथवा वाइफाई अन गर्ने, त्यसपछि आफ्नो गुगल क्रोममा जाने। गुगल क्रोममा गएपछि tuexam.edu.np भनेर सर्च गर्ने। त्यसमा सर्च गरेपछि यहाँ फर्स्टमा एउटा वेबसाइट खुल्छ, त्यो वेबसाइटमा हजुरहरूले क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ अनलाइन फर्म क्याम्पस भनेर देखाएको छ। अनि त्यसमा हजुरहरूले क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि यहाँ Tribhuvan University Office of the Control of Examination भनेर यसको वेबसाइट खुल्यो। अनि यसमा खुलिसकेपछि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ इन्स्ट्रक्सन फर स्टुडेन्ट एप्लिकेन्ट्स भनेर दिएको छ। अब यहाँ इन्स्ट्रक्सन दिएको छ, दुईवटा इन्स्ट्रक्सन दिएको छ। हजुरहरूले यो इन्स्ट्रक्सन पढ्नु होला अनि त्यसपछि बल्ल फर्म भर्नु होला। म पढेर हजुरहरूलाई सुनाउँछु यसमा के के भनेको छ। This application process and following instruction is for only the student who have not yet filled the exam form and submitted in their respective college. जुन स्टुडेन्टहरूले आफ्नो फर्म फिल गरेको छैन, आफ्नो कलेजमा फिल गरेर सबमिट गरेको छैन, तिनीहरूको लागि हो। If you are unsure about your application, यदि तपाईँहरूले आफ्नो एप्लिकेसनप्रति अनस्योर हुनुहुन्छ भने कन्सल्ट your own college. र अनस्योर हुनुहुन्छ भने आफ्नो कलेजमा सोध्न सक्नुहुन्छ, म भरेको छु कि भरेको छैन भनेर सोध्न सक्नुहुन्छ। कुनै पनि कन्फ्युजन छ भने आफ्नो ओन कलेजमा फोन गरेर अथवा कसरी हुन्छ भनेर सोध्न सक्नुहुन्छ कन्ट्याक्ट गरेर। अनि अर्को भनेको छ please make sure you have read all the instruction before starting the registration. Registration starting गर्नुभन्दा यो इन्स्ट्रक्सन जुन छ यो इन्स्ट्रक्सनहरू पढ्नु होला भनेर भनेको छ। अब इन्स्ट्रक्सन पढ्नु होला, म पनि इन्स्ट्रक्सन मार्फत नै हजुरहरूले यो भिडियो बनाउँछु। यो स्टार्ट रजिस्ट्रेसन भनेको छ। यो स्टार्ट रजिस्ट्रेसनमा हजुरहरूले क्लिक गर्नुहुन्छ भने हजुरहरूलाई अर्को नयाँ पेज खुल्छ। यसमा हजुरहरूले तल जानुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ registration for 4 year bachelor first year, 4 year bachelor first इयरको लागि एउटा दिएको छ। अनि अर्को दिएको छ registration for 3 year bachelor first year दिएको छ। अब हजुर कुन इयर हो, 4 इयर हो कि 3 इयर हो, त्यो अनुसार हजुरहरूले आफ्नो फर्म भर्न सक्नुहुन्छ। 4 इयर हो भने 4 इयरमा यसरी क्लिक गर्ने। 4 इयरमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ तल आएर हेर्न सक्नुहुन्छ रजिस्ट्रेसन नम्बर भनेर भनेको छ। इन्टर your registration, यसमा आफ्नो रजिस्ट्रेसन नम्बर इन्टर गर्नुपर्छ। यसमा इन्टर गर्नुहुन्छ भने यो सर्च गर्छ, सर्च गर्छ। हजुरको रजिस्ट्रेसन नम्बर इन्टर गर्नुहुन्छ भने दुई चारचोटि सर्च गर्छ। अनि सर्च गरिसकेपछि हजुरको फाइन्ड गर्दैन, सर्च गर्छ, दुई चारचोटि हाल्नु होला। यहाँ यस्तो आउँछ स्टुडेन्ट रजिस्ट्रेसन। यो सर्च गर्दाखेरि धेरै सबैले भरिराखेको हुन्छ, त्यही भएर छिटो देखाउन चार पाँचचोटि 10चोटि जति हजुरले सर्च गर्नुहुन्छ भने देखाउँछ। अनि त्यस्तो देखाएपछि हजुरहरूलाई यसो पुरा फर्म खुल्छ। अनि त्यसपछि फर्म खुलिसकेपछि हजुरहरूले यहाँ आफ्नो तल गएर हेर्न सक्नुहुन्छ पर्सनल डिटेल। पर्सनल डिटेलमा अब हजुरहरूले यहाँ आफ्नो फर्स्टमा यहाँ रजिस्ट्रेसन नम्बर त हालिसक्नुभयो, त्यो आउँछ। अनि त्यसपछि यहाँ नाम नेम लेख्नुपर्छ, यहाँ नेम लेख्नु होला। अनि त्यसपछि सेलेक्ट your college भनेको छ, क्याम्पस अथवा कलेज आफ्नो सेलेक्ट गर्नु होला। यहाँ कुनामा यहाँ क्लिक गरेर यहाँ आफ्नो कलेजको नाम राख्नु होला। त्यसपछि प्रोग्राम, अब हजुरहरूको कुन प्रोग्राम हो, स्पेसलाइज कुन प्रोग्राम हो, बिबिएस हो कि के हो भनेर आफ्नो सेलेक्ट गर्नु होला। त्यसपछि पार्ट, अब कुन पार्ट हो, सेमेस्टर वाला हो कि इयर वाला हो, कुन पार्ट हो, फर्स्ट पार्ट हो, सेकेन्ड पार्ट हो, कुन हो त्यो सेलेक्ट गर्नु होला। त्यसपछि डेट अफ बर्थ, आफ्नो डेट अफ बर्थ बिएसमा पनि लेख्न पर्छ र एडीमा पनि लेख्न पर्छ। त्यस्तै यहाँ गएर जेन्डर क्लिक गरेर जेन्डरमा क्लिक गरेर जेन्डर सेलेक्ट गर्नु होला। अनि त्यसपछि इथेन्सिटी यहाँ सिलेक्ट गर्नुहोला। त्यो गरिसकेपछि आफ्नो यहाँ तल फादरको नेम राख्नुहोला। अनि त्यसपछि त्यसको तल गएर हजुरहरूले फोटो देख्न सक्नुहुन्छ। यहाँ फोटोमा हजुरहरूले भनेको छ 350सम्मको जेपिजी अथवा पिएनजी फर्मेटमा रहेको फोटोहरू यहाँ हजुरहरूले राख्न सक्नुहुन्छ। स्क्यान गरेको पासपोर्ट साइज फोटोहरू त्यो यहाँ टच गरेर हजुरहरूले आफ्नो अपलोड गर्न सक्नुहुन्छ। त्यसभन्दा तल गएर हजुरहरूले भाउचर, ब्याङ्क भाउचरको बारेमा हेर्न सक्नुहुन्छ र तल यसमा सिलेक्ट गरेर हजुरहरूले आफ्नो ब्याङ्क भाउचर बुझाउन सक्नुहुन्छ। अनि त्यो सब गरिसकेपछि यहाँ इक्जाम टाइप लास्टमा एकदम तल हजुरहरूले हेर्न सक्नुहुन्छ, इक्जाम टाइप भनेर देखाएको छ। त्यहाँ इक्जाम टाइपमा अब रेगुलर हो कि पार्सियल हो त्यसमा सेलेक्ट गर्न सक्नुहुन्छ। त्यो सब भइसकेपछि यहाँ त्यसको ठ्याक्कै तल सब्जेक्ट डिटेल दिएको छ, add required subject by clicking add subject button. Subject button यहाँ add clicking add subject button यहाँको छ। यहाँ यसमा क्लिक गरेर आफ्नो सब्जेक्टलाई एड गर्न सक्नुहुन्छ। कुन कुन सब्जेक्ट हो त्यो सबै सब्जेक्टहरू एड गरिसकेको, कुनै मिस्टेक भयो भने यहाँ रिमुभ सब्जेक्ट भनेर पनि यहाँ देख्न सक्नुहुन्छ। यो त्यसमा क्लिक गरेर रिमुभ गर्न सक्नुहुन्छ। सबै सम्पूर्ण भइसकेपछि यहाँ सेभमा हजुरहरूले क्लिक गर्नुहुन्छ, हजुरको फर्म सेभ हुन्छ, फुलफिल हुन्छ। यसरी नै हजुरहरूले आफ्नो फर्म फुलफिल गर्न सक्नुहुन्छ।